भित्र सहकारी प्राधिकरण गठन रकम तत्काल फिर्ताका लागि आन्तरिक ऋण प्रवाह गर्न सरकारलाई निर्देशन दिएको थियो। आइतबार 3 महिना पूरा भएको छ, तर 60 दिनदेखि प्रतिशोध सहित रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गरिरहेको सरकारले न प्राधिकरण गठन गरेको छ, न एकजना बचतकर्ताको एक रूपियाँ पैसा पनि फिर्ता गरेको छ। संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाख भन्दा कम बचत गर्नेको रकम फिर्ता गर्न सरकारलाई दिएको समय अवधि सकिएको हो। 60 दिनदेखि अनुसन्धानका नाममा रविलाई जिल्ला जिल्लामा दौडाइरहेको सरकारले सहकारी पीड़ितको वास्तविक तथ्याङ्क समेत अहिलेसम्म संकलन गर्न सकेको छैन। अहिलेसम्म तथ्याङ्क समेत संकलन नगरिकन समय अवधि नै सकिएको हो। सहकारी विभागका महानिर्देशक पीताम्बर घिमिरे भन्नुहुन्छ, समितिले 5 लाख भन्दा कम बचत गर्ने बचतकर्ताको रकम फिर्ता गर्न त भन्यो, तर हामीसँग पीड़ितको एकिन तथ्याङ्क नै आइसकेको छैन। तथ्याङ्क नहुँदा सरकारसँग ऋण बापत माग गर्नुपर्ने रकम पहिल्याउन सकिएको छैन। उहाँले थप्नुभयो, प्रक्रिया निकै जटिल जस्तो देखिन्छ। सरकारले 3 महिनाभित्र संसदीय छानबिन विशेष समिति बनाएर रकम फिर्ता गर्ने भने पनि अहिलेसम्म त्यसको प्रक्रिया नै सुरु नगरिकन समय अवधि सकिसकेको छ। 5 लाख भन्दा कम रकम बचत गर्नेहरूको रकम फिर्ता गर्ने भनिएको थियो। अहिलेसम्म संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। 3 महिना 15 दिनको छानबिनपछि समितिले 31 भदौमा 1124 पृष्ठको प्रतिवेदन संसदमा पेश गरेको थियो, जसमा 5 लाख सम्मका साना बचतकर्ताहरूको रकम फिर्ता गर्न सरकारको जवानीमा आन्तरिक ऋण जारी गरी प्राधिकरण मार्फत बचतकर्ताहरूलाई फिर्ता गर्नुपर्ने उल्लेख रहेको थियो। तर पीड़ितहरूको न्यायका लागि समितिको सिफारिस कार्यान्वयन गर्न सरकार उदासीन देखिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार हालसम्म केन्द्र अन्तर्गतका मात्रै 22 सहकारी समस्याग्रस्त घोषणा भएका छन्, जसमा 62,760 बचतकर्ताको 29 अर्ब 94 करोड़ 56 लाख 66,710 रूपियाँ संकटमा परेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तथ्याङ्क अनुसार मुलुकभर अहिले 357 सहकारी संकटग्रस्त रहेका छन्, जसमा 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा रहेको छ। यसैबीच रवि सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। कास्की प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिना भन्दा बढ़ी समयको अनुसन्धानपछि सोमबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको हो। मंगिर 27 गते थपिएको 5 दिनको म्याद सकिनु अघि नै प्रहरीले सोमबार दिउँसो प्रतिवेदन बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति लामिछाने सहित गोर्खा मिडिया प्रणालीका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हर्बल्सका संचालक रामबहादुर खनाल, जीवी एण्ड ग्रुपकी कर्मचारी लीला पछाई र सहकारीका पूर्व संचालक कृष्ण गुरूङ लगायतमाथि अनुसन्धान गरी प्रतिवेदन बुझाएको हो। यसअघि कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भई विचाराधीन रहेका 19 जना विरूद्ध पनि अनुसन्धान गरी पूरक प्रतिवेदन बुझाइसकिएको छ। सूर्यदर्शन सहकारी प्रकरणका अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले पूरक प्रतिवेदन मंगिर 26 गते र थप प्रतिवेदन सोमबार बुझाइएको जानकारी दिनुभएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। 1 अर्ब 51 करोड़ 40 लाख 19,194 रूपियाँ बिगो माग दावी गर्नुपर्ने राय समेत रहेको छ। सरकारले स्थानीय तहको सुशासनका लागि जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास सम्बन्धी तालिम प्रदान गरे पनि स्थानीय तहमा व्यथिति रोकिने क्रममा भने कमी आएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको विकृति न्यूनीकरण गर्न नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्षलाई सुशासन र सेवा प्रवाह सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। तर स्थानीय तहमा भने अहिले विकास निर्माणका काममा उपभोक्ता समितिका पदाधिकारी तथा सेवाग्राहीसँग कर्मचारी र स्थानीय तहका जनप्रतिनिधिका सचिवालयका सदस्यले सिधै रकम मोलमोलाई गर्नेदेखि सेवा प्रवाहमा समेत अनेकौं मोलाहिजा गर्ने गरेको।
पाइएको छ। स्थानीय तहमा नक्कली योजना बनाउने, फर्जी बिल बनाएर भुक्तानी दिने र नियम विपरीत राजस्व मिनाहा गरी आफ्नै स्थानीय तहलाई घाटा पार्ने, एउटै योजनालाई देखाएर 2 देखि 3 पटकसम्म यही वर्ष काम भएको हो भन्दै बजेट दुरूपयोग गर्ने लगायतका भ्रष्टाचारजन्य गतिविधि हुने गरेका छन्। महालेखा परीक्षक अख्तियार दुरूपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन र राष्ट्रिय सतर्कता केन्द्रमा स्थानीय तहका सवालमा परेका उजुरीले पनि स्थानीय तहमा बेथिति बढ्दै गएको स्पष्ट हुन्छ। स्थानीय तहमा राजनीतिक तथा प्रशासनिक पहुँच भएकाले आफ्नो स्वार्थ अनुसार योजना छनौट गर्ने, उपभोक्ता समितिमा समेत तिनै व्यक्ति रहने र अनियमितता गर्ने प्रवृत्ति समेत मौलाएको छ। पालिकाका प्रमुखले कानून विपरीत स्वकीय सचिव राख्ने गरेको, आफू खुसी विदेश भ्रमण गरी उक्त बिल पालिकाले तिर्ने गरी भुक्तानी लिने गरेको लगायतका विकृति रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गानालाई नियुक्त गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार मंगिर 27 गतेको मन्त्री परिषद बैठकले उहाँलाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यसैगरी शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको संचालक समिति सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल र दीपक राज सापकोटालाई मनोनयन गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गर्ने निर्णय समेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङका अनुसार जापान फण्डबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको हो। उहाँका अनुसार सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजना कार्यान्वयनका लागि एसियाली विकास बैंकबाट नेपाल सरकारलाई प्राप्त हुने 85 मिलियन अमेरिकी डलर अर्थात करिब 11 अर्ब 55 करोड़ रूपियाँको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। साथै एसियाली विकास बैंकबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमका लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। उता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण संस्थानका नवनियुक्त कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टलाई पद तथा गोपनीयताको शपथ समेत गराउनु भएको छ। ललितपुर महानगरपालिकाले 1.5 महिना अघि नै जडान गरेको इन्टेलिजेन्स ट्राफिक लाइट सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। 106औं महानगर दिवसको अवसरमा ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जन र बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले सोमबार बिहान पुलचोक स्थित महानगरपालिका अगाडिको चोकमा राखिएको लाइटको स्विच अन गरेर उद्घाटन गर्नुभयो। इन्टेलिजेन्स प्रणालीमा आधारित यी लाइटले जता धेरै सवारी साधनको चाप छ त्यतैतिर हरियो बत्ती बाल्छन्। ललितपुर महानगरपालिकाले 1.5 महिना अघि मात्रै कुपण्डोलदेखि जावलाखेलसम्म 5 स्थानमा यस्ता लाइट जडान गरेको थियो। जडानको सबै प्रक्रिया सकिएपछि सोमबारदेखि नियमित रूपमा सञ्चालनमा ल्याइएको हो। पहिलो चरणमा पुलचोकमा 2, कानदेवता स्थानमा 1, दमकल चोकमा 1 र जावलाखेलमा 1 गरी 5वटा लाइट जडान गरिएको छ। लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले सड़कमा सवारी साधनको संख्या तत्काल रिड गरेर तत्कालै ट्राफिक लाइटको चिप तथा सर्भरलाई जानकारी गराउँछ। सोही आधारमा सिस्टमले जता धेरै सवारी साधन छन् त्यतैतिर हरियो बत्ती बाल्छ। काठमाडौँका ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30 देखि 50 सेकेण्ड मात्रै पर्खनु पर्ने हुन्छ। महानगर प्रमुख श्रीबाबु महर्जनले प्राविधिक अध्ययन गरेर ट्राफिक व्यवस्थापन गर्ने लाइट जडान गरिएको बताउनुभयो। हाम्रो उद्देश्य काठमाडौँको ट्राफिक जाम र लाइट पार गरेर थापाथली पुल हुँदै ललितपुरतर्फ आएकालाई केही समय पनि रोक्न नपरोस् र ट्राफिक लाइटले सहायता प्रदान गरोस् भन्ने हो। उहाँले भन्नुभयो, यो लाइट निकै प्रभावकारी छ, अन्य देशमा पनि उपयोगी मानिएकाले ललितपुरमा जडान गरेका हौं।
अत्याधिक खाल्डाखुल्डी र धुल्याम्बे भएको भन्दै स्थानीयले हेलो सरकारमा एक महिना अघि गुनासो गरेपछि वसुन्धरा सामाखुसी सड़कको दायाँ बायाँको केही भाग कालो पत्रे गर्न थालिएको छ। सर्भिस लेन बनाउन तयार पारिएको कच्ची सड़कबाट सवारी साधन गुड्दा अत्याधिक धुलो उड्ने समस्या देखिएपछि स्थानीयले गुनासो गरेका थिए। सोही आधारमा सड़क विभाग चक्रपथ सुधार आयोजनालाई उक्त क्षेत्रमा कालो पत्रे गर्न निर्देशन दिइएको थियो। सरकारले सो खण्ड चिनिया कम्पनीलाई विस्तार गर्न जिम्मा दिए पनि चिनिया पक्षले काम शुरू गरेको छैन। सड़क खण्डमा भएका अवरोध हटाउने काम नेपाल पक्षले 6 महिना अघि नै सकाएको छ, तर चिनिया पक्षले काम अझै शुरू नै गरेको छैन। चक्रपथ सुधार आयोजनाका इन्जिनियर सुरेन्द्र कुमार सिंहले अत्याधिक धुलो भएको भन्दै हेलो सरकारमा उजुरी परेपछि कालो पत्रे गर्न थालिएको बताउनुभयो। चिनिया ठेकेदार कम्पनीले रिङ रोड सड़क खण्ड कालो पत्रे गर्ने ठेक्का लिने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म ठेकेदार कम्पनी सम्पर्कमै छैनन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा यो विषयमा केही कुरा भने उठेन। चिनिया कम्पनीकै कारण अघि बढ्न नसकेको रिङ रोडको यो खण्डबारे छलफल गर्न भौतिक पूर्वाधार मन्त्रालय तथा सड़क विभागले कुनै पनि प्राविधिकलाई लगेको समेत थिएन। पश्चिम नेपालमा हालै गरिएको एक अध्ययनले स्थानीय तहमा विपद व्यवस्थापन कार्य संस्थागत हुन नसकेको औल्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सोमबार सार्वजनिक प्रतिवेदनले स्थानीय तहलाई विपद व्यवस्थापनमा थप प्रभावकारी बनाउन स्रोत साधन, दक्ष जनशक्ति बढाउनु पर्ने आवश्यकता औल्याएको छ। आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य लेखाजोखा अध्ययन प्रतिवेदनको निष्कर्षबारे प्राधिकरणका नीति योजना तथा अनुगमन महाशाखा प्रमुख सहसचिव रामबन्धु सुवेदीले भन्नुभयो, विपद व्यवस्थापन कति संस्थागत भएको छ कि छैन भनेर अध्ययन भएको थियो। यसले स्थानीय तहमा विपद व्यवस्थापन संस्थागत हुन नसकेको देखिएकोमा यस्तै केही स्थानीय तह बाहेक धेरै विपदको मापदण्ड भन्दा तल रहेको पनि उहाँले बताउनु भएको छ। प्रशासन सेवामा उपसचिव बढुवा दावी गर्दै कम्प्युटर अधिकृतहरूले हालेको रिटमाथि सर्वोच्च अदालतले गरेको फैसलाले अन्यल सिर्जना गरेको छ। रिट निवेदनकर्ताको माग बमोजिम सर्वोच्चले फैसला गरिदिएपछि त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा दुविधा उत्पन्न भएको हो। फैसला कार्यान्वयनको जटिलता फुकाउने गरी उपयुक्त सिफारिश गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यदल नै गठन गरेको छ। मन्त्रालयकी प्रशासन सुधार महाशाखाकी प्रमुख सहसचिव मीरा आचार्यको संयोजकत्वमा गत साता कार्यदल गठन गरिएको हो। कार्यदलमा लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानून मन्त्रालय सहित सेवा सञ्चालन गर्ने मन्त्रालय तथा निकायहरू, सामान्य प्रशासन, अर्थ, परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रक र महालेखा परीक्षक कार्यालय लगायतका प्रतिनिधि रहेका छन्। नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान गर्नु भ्रष्टाचार भएको भनी दायर रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले यो मुद्दालाई आइतबार हेर्दा हेर्दैमा राखी सोमबार खारेज हुने फैसला गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले 7 कार्तिकमा जग्गादान गर्ने व्यवसायी गुरुङ समेतलाई विपक्षी बनाई दायर गरेको रिटमा यस्तो फैसला आएको हो। रिटमाथि 12 कार्तिकमा सर्वोच्चको एकल इजलासबाट प्रथम दृष्टिमै ऐन विपरीत भनिए पनि पूर्ण सुनवाईका क्रममा भने खारेज भएको हो। सत्ताधारी दललाई गुरुङले जग्गादान गरेको विषयमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। प्रथम दृष्टिमै राजनीतिक दल सम्बन्धी ऐन विपरीत देखिएको भन्दै थप काम कार्यवाही अघि नबढाउन आदेश दिँदै इजलासले 15 दिनदेखि लिखित जवाफ पेश गर्न समेत आदेश गरेको थियो। न्यायाधीश पोखरेलले गरेको अल्पकालीन अन्तरिम आदेशमा भनिएको थियो, सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दावी बमोजिम विपक्षी बीच निवेदनमा उल्लेखित मिति 81/6/25 मा दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम नगर्नु नगराउनु। गुरुङले किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमालेलाई पार्टी कार्यालय बनाउन जग्गा दान गर्नुभएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले नेपालका हिमाली क्षेत्रमा जलवायु परिवर्तनको अवस्था, यसको संवेदनशीलता र जोखिमबारे थप अनुसन्धान गर्न विश्वका अनुसन्धान संस्थाहरूलाई आग्रह गर्नुभएको छ। जर्मनीको पोट्सडाममा अवस्थित जलवायु सम्बन्धी अनुसन्धान संस्थामा सोमबार भएको अन्तर्क्रियामा उहाँले भन्नुभयो, जलवायु परिवर्तनको असरका कारण नेपाल पछिल्लो समय के कसरी प्रभावित भएको छ र कस्तो जोखिममा छ भन्ने बारेमा नेपालका हिमाली क्षेत्र र समुदायमा अनुसन्धान गर्न म विश्वका अनुसन्धान संस्थाहरूलाई आग्रह गर्दछु। German Research Centre for Geosciences GFZ का जियोमोर्फोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर निल्स होभियस, परियोजना तथा अन्तर्राष्ट्रिय विभागका प्रमुख डाक्टर लुडविग स्ट्रोइन्क लगायतसँगको भेट र अन्तर्क्रियाका क्रममा मन्त्री राणाले नेपालमा जलवायु परिवर्तनको अवस्थाबारे अनुसन्धान गर्न आग्रह गर्नुभएको हो। संसदीय समितिहरूको सुस्त कामप्रति सभामुखले असन्तुष्टि जनाउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको सुस्त काम कार्यवाहीप्रति असन्तुष्टि जनाउनु भएको हो। मिनी संसदका गतिविधि सुस्त हुँदा संसदको गरिमामै प्रश्न उठिरहेको भन्दै जवाफदेही बनाउन संचार माध्यमको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय पत्रकारिता अवधारणा र अभ्यास पुस्तकको सोमबार विमोचन गर्दै घिमिरेले विधायकी कार्यप्रति संसदीय दलहरू जिम्मेवार नभएकोमा असन्तुष्टि जनाउनु भएको छ। पछिल्लो डेढ सातामा हेटौँडाका विभिन्न ओडामा अफ्रिकन स्वाइन फिभरका कारण 98वटा बंगुर मरेका छन्। हेटौँडा उपमहानगरपालिका 1 जरुवा टोलमा 90वटा, ओडा नम्बर 11मा 1 र ओडा नम्बर 17मा हर्नामाडीमा 7वटा बंगुर मरेका हुन्। हेटौँडा ओडा नम्बर 11 र 17मा मरेका बंगुरमा अफ्रिकन स्वाइन फिभर पुष्टि भइसकेको छ। हेटौँडा 1मा मरेका 90वटा बंगुरको मृत्युको कारण भने पुष्टि हुन सकेको छैन। यद्यपि पशु सेवा कार्यालय मकवानपुरले जरुवा टोलमा रहेको हेटौँडा आधुनिक कृषि पशुपन्छी तथा माछा फार्ममा पालिएका बंगुर पनि अफ्रिकन स्वाइन फिभरकै कारण मरेको हुन सक्ने जनाएको छ। पशु सेवा कार्यालय मकवानपुरका पशु चिकित्सक विजय पौडेलले हेटौँडा 1 चौकी टोलमा रहेको फार्ममा पालिएका बंगुरको नमुना परीक्षणका लागि शनिबार केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा पठाइएको बताउनु भएको छ। रिपोर्ट भने आइ नसकेकोले यकिन नभए पनि उक्त फ्लूकै कारण बंगुर मरेको हुन सक्ने उहाँले बताउनु भएको छ। कुमारी क्यापिटल र भारतको ध्रुव क्यापिटल सर्भिसेस बीच संस्थागत परामर्श सेवा अन्तर्गत नेपालमा वैदेशिक लगानी प्रवर्धन गर्न सहयोग गर्ने सम्झौता भएको छ। कुमारी क्यापिटलले नेपालमा वित्तीय सेवा, लगानी व्यवस्थापन, संस्थागत परामर्श सेवा प्रदान गर्दै आएको छ। त्यस्तै ध्रुव क्यापिटलले नेपालको सूचीकृत तथा गैर सूचीकृत कम्पनीमा लगानी गर्ने योजना बनाएको बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवा संवेदनशील र महत्वपूर्ण निकाय हुँदाहुँदै पनि राज्यको व्यवस्थाका कारण पछि परेको बताउनु भएको छ। मन्त्रालयमा सोमबार हुलाक सेवा विभागले 150औं विश्व हुलाक दिवस तथा इन्टरपोल एक नयाँ वार्षिक उत्सव शीर्षकका दुई हुलाक टिकटमा ढाँचा प्रदानपछि उहाँले हुलाकलाई आधुनिकीकरण गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। हुलाक सेवा बलियो नहुँदा सूचना प्रविधिको विकाससँगै निजी क्षेत्रले फाइदा उठाइरहेको मन्त्री गुरुङको भनाइरहेको थियो। विकास साझेदारबाट लगानीको प्रत्याभूति नहुँदा माथिल्लो अरूण जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन नै प्रभावित भएको छ। माथिल्लो अरूणको लगानी प्रभावित भएको हो। लगानीमा विश्व बैंक समेत अनिडित रहेको अवस्था छ।
1063 मेगावाटको अर्ध जलाशययुक्त आयोजनामा विश्व बैंकको नेतृत्वमा एसियाली विकास बैंक, एडीबी, जाइका लगायतका साझेदार निकायहरूले लगानी गर्ने भन्ने रहेको थियो। तर सन् 2024 को अक्टोबरमा गर्ने भनेको वित्तीय व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। आयोजनाको लगानी भू राजनीतिक कारणले अनिर्णित बनेको स्रोत बताउँछ। भारतको चासोका कारण आयोजनाको लगानी प्रभावित बनेको छ। निर्णय अवधिको ब्याज मूल्य वृद्धि सहित 1 अर्ब 75 करोड़ डलर अनुमानित लागत रहेको अपर अरुणमा 70% ऋण र 30% सो पुँजी इक्विटीबाट जुटाइनेछ। सोमबारदेखि राजविराजमा रात्रिकालीन उडान सुरु भएको छ। सोमबारदेखि राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको हो। यो सँगै मुलुकका 10वटा आन्तरिक विमानस्थलमा अब रात्रिकालीन उडान सम्भव भएका छन्। सोमबार काठमाडौँबाट दिउँसो गएको बुद्ध एयरको ATR 72 विमानले राजविराज विमानस्थलबाट साँझ 8 बजेर 20 मिनेटमा काठमाडौँका लागि उडान भर्यो। साँझ 6 बजेर 30 मिनेटका लागि तय गरिए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे आउन ढिला भएपछि राजविराजबाट काठमाडौँको उडान पनि पछि धकेलिएको हो। राजविराज विमानस्थलका प्रमुख ध्रुवराज श्रेष्ठका अनुसार रात्रिकालीन उडानका लागि यात्रु सहितको बुद्ध एयरको जहाज सोमबार साँझ 5:15 बजे राजविराज विमानस्थलमा अवतरण भइसकेको थियो। मन्त्री पाण्डेको उपस्थितिमा औपचारिक कार्यक्रम गरेर 6 बजेर 30 मिनेटमा बुद्धको जहाज रात्रिकालीन उडान गर्ने समय तालिका रहेको थियो। मन्त्री पाण्डे समयमा नआएपछि तोकिएको समय तालिका परिवर्तन गरिएको हो। यसअघि न्यूनतम 5000 मिटर भिजिबिलिटीमा मात्रै राजविराज विमानस्थलमा उडान हुने गर्थ्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणले रात्रि उडानका लागि धावन मार्गमा जहाजलाई दिशानिर्देश गर्ने लाइट सिस्टम जडान गरेपछि अब न्यूनतम 2000 मिटर भिजिबिलिटीमा पनि दिउँसो वा राति उडान हुने सम्भव भएको हो। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भरतपुर बाहेक तराईका सबै विमानस्थल रात्रिकालीन उडान अवतरण गर्ने अवस्थामा रहेको बताउँदै केही दिनभित्रै सुर्खेत विमानस्थललाई पनि रात्रिकालीन उडानका लागि योग्य बनाइने बताउनु भएको छ। पर्यटन मन्त्री पाण्डेले राजविराज विमानस्थलको स्तरोन्नतिसँगै सप्तरीमा धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूमा पर्यटकीय चहल पहल बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। काठमाडौँलाई महानगरपालिका बनाउन महत्वपूर्ण भूमिका खेलेका प्रेमलाल अर्थात पीएल सिंहको सोमबार निधन भएको छ। लोकतान्त्रिक आन्दोलनका लोह पुरूष गणेशमान सिंहको विश्वासिलो पात्रका रूपमा निकट भएर काम गरेका सिंहको 88 वर्षको उमेरमा काठमाडौँमै निधन भएको हो। कांग्रेसको आन्तरिक कलह होस् वा नेताहरूको शक्ति संघर्ष, जहाँबाट हेर्दा पनि सिंहको राजनीतिक जीवन उतार चढ़ावपूर्ण नै रहेको छ। पीएल काठमाडौँ नगरपालिका पूर्व नगर प्रमुख मात्र हुनुहुन्न थियो। कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेका पात्र पनि हुनुहुन्थ्यो। पीएललाई नजिकबाट जान्नेहरूका अनुसार गणेशमानका हरेक निर्णय र अनुकूलता प्रतिकूलतामा उहाँले साथ दिनुभएको थियो। कांग्रेस नेता एवं पूर्व मन्त्री भीमसेन दास प्रधानका अनुसार 2015 सालदेखि नै पीएलले गणेशमानलाई साथ दिनुभएको थियो। उहाँले आफ्नो मृत्यु अघिसम्म पनि गणेशमान प्रतिको आस्था टुट्न दिनु भएन। पीएलको जन्म 1993 सालमा काठमाडौँको ताप्सी पाखामा भएको थियो। पीएल सिंह काठमाडौँ नगरपालिकाका पूर्व नगर प्रमुख मात्र नभएर कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका खेल्नुभएका पात्र समेत हुनुहुन्छ। 2054 सम्म स्विङ मेयर हुँदा नगरपालिकामा सुधारका धेरै प्रयास पनि भएका थिए। पीएलले विश्वका धेरै देशका महानगरसँग द्वैत सम्बन्ध राख्नेदेखि अन्तर्राष्ट्रिय संघ संस्थाको बजेट, सांस्कृतिक र धार्मिक क्षेत्रको संरक्षणमा ल्याउने सम्झौता गरेर महानगरको उत्साहजनक जग समेत बसाल्नु भएको थियो। सिंह अल्सर लगायतका रोगबाट पछिल्लो समय पीड़ित हुनुहुन्थ्यो। उहाँको गत वर्ष शल्यक्रिया गरिएको थियो। त्यसपछि अलिक गल्दै जानुभएको थियो। पीएल मेयर हुँदा सल्लाहकार भएका कांग्रेसका नेता भीमसेन दास प्रधान गणेशमान सिंहलाई लोहा पुरूष बनाउने मुख्य हात उनै पीएल को भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, राजनीतिमा न्याय र अन्यायको फरक छुट्याउने एउटा नेतृत्व हो। हिजोको चाक्सीबारीलाई एउटा चमक दिने नेतृत्व हो उहाँको नै थियो। गणेशमानजी जेलमा भएका बेला हरेक तवरले घरमा रहेका परिवारलाई जतन गर्नेदेखि कार्यकर्ताको कुरा सुन्ने पनि उहाँ नै गर्नुहुन्थ्यो। उहाँ गणेशमानजीको छोरा जत्तिकै हुनुहुन्थ्यो, प्रजातन्त्रका लागि त्याग र तपस्या गरेको व्यक्ति समेत हुनुहुन्थ्यो। सिंहको निधनमा कांग्रेसले 3 दिन झण्डा झुकाउने निर्णय समेत गरेको छ। अब खेल प्रसंग। नेपाली महिला टोलीले पहिलो पटक टेस्ट राष्ट्र पाकिस्तान विरूद्ध ऐतिहासिक जित निकालेको छ। नेपालले एसीसी अन्डर 19 एसिया कपमा पाकिस्तानलाई 6 विकेटले हराएको हो। नेपालको महिला क्रिकेट इतिहासमा पहिलो पटक कुनै पनि टेस्ट राष्ट्र विरूद्ध पहिलो पटक जित दर्ता गरेको हो। यसअघि नेपालको पुरूष युवा टोलीले पाकिस्तान, दक्षिण अफ्रिका, बंगलादेश जस्ता टेस्ट राष्ट्रमाथि जित निकालिसकेको छ। पहिलो जितसँगै नेपाल समूह बीबाट सुपर 4 सेमी फाइनलमा पुगेको छ। यसअघि पाकिस्तान यसै समूहमा भारतसँग 9 विकेटले पराजित भएको थियो। अब नेपाल र भारत बीचको खेलले समूह विजेताको छिनोफानो हुनेछ। यो खेल आज मंगलबार हुनेछ। मलेसियाको बायोमासमा चलिरहेको अन्डर 19 एसिया कपको आफ्नो दोस्रो खेलमा सनसनी जित निकाल्दा नेपालकी कप्तान पूजा महतोले अल राउण्ड प्रदर्शन गरेकी थिइन्। बायोमासको ब्याटिङ पिचमा पाकिस्तानले पहिलो ब्याटिङ गरी 20 ओभरमा 5 विकेट गुमाएर 104 रनको योगफल खडा गरेको थियो। प्रतिउत्तरमा नेपालले 19 ओभरमा केवल 4 विकेट गुमाएर ऐतिहासिक जित दर्ता गर्न सफल भयो। कप्तान पूजाले ब्याटिङमा 47 बलमा 47 रनको योगदान नै दिइन्। उनले यसको स्ट्राइकमा ब्याटिङ गर्दा 3 चौका प्रहार गरिन्। अलराउण्ड प्रदर्शनका क्रममा उनले 2 विकेट हात पारेकी थिइन्। लक्ष्य पछ्याएको इनिङ्समा नेपालले 4.3 ओभरमा सावित्री धामीलाई गुमाएको थियो। सना प्रवीणा र सावित्रीले पहिलो विकेटका लागि 23 रनको साझेदारी गरेका थिए। त्यसपछि सना र पूजा बीच दोस्रो विकेटका लागि 5 रनको मात्र साझेदारी भयो। नेपालले सनाको विकेट इनिङ्सको 6.1 ओभरमा गुमाएको थियो। त्यसपछि सोनी पाखरिनले 13 रनको योगदान दिइन्। सीमाना केसीले अभिजित 12 र ओपनर सना प्रवीणले 10 रन बनाएका थिए। पछिल्लो संस्करणको नेपाल प्रिमियर लीग एनपीएलको प्लेअफ समीकरण पूरा भएको छ। प्लेअफमा सुदूरपश्चिम रोयल्स, जनकपुर वोल्टस, चितवन राइनोज तथा कर्णाली एक्सले स्थान बनाएका छन्। त्रिवी क्रिकेट मैदानमा सोमबार काठमाडौँ गोर्खाजलाई नेट रन रेटमा झिनो अन्तरले पछि पार्दै कर्णाली प्लेअफ पुग्ने चौथो टोली बनेको हो। अंक तालिकामा सुदूरपश्चिम शीर्ष र जनकपुर दोस्रो स्थानमा रहेका छन्। चितवन तेस्रो र कर्णाली चौथो भएका छन्। प्रतियोगिताबाट काठमाडौँ, विराटनगर किङ्स, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स समूह चरणबाटै बाहिरिएका छन्। एनपीएलमा सुदूरपश्चिमको प्रदर्शन शानदार रह्यो। सुदूरपश्चिमले 7 मध्ये 6 खेलमा जित निकाल्दा ब्याटिङ र बलिङ पनि उत्कृष्ट प्रदर्शन गर्यो। दिपेन्द्र सिंह ऐरी मार्की र मुख्य प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा टोली एक खेलमा पराजित भएको थियो। उता प्लेअफमा पहिलो स्थान बनाउने टोली जनकपुर हो। लगातार 4 खेल जिती जनकपुरले प्लेअफको आशा बलियो बनाएको थियो। जनकपुरले विदेशी र नेपाली खेलाड़ीले सन्तुलित प्रदर्शन गरेका थिए। त्यस्तै एनपीएलमा चितवनको प्रदर्शन उतार चढावपूर्ण रह्यो। सुरुको लगातार 2 खेल जितेको चितवनले त्यसपछि तेस्रो खेल गुमायो। सुरुमा कमजोर मानिएको चितवनले बिस्तारै गति समेत समात्यो। उता कर्णालीले प्लेअफ स्थान एनपीएलकै अन्तिम खेलसम्म प्रतीक्षा गर्न पर्यो। प्लेअफ स्थानका लागि उसले अन्तिम समय प्रतीक्षा गर्नु पर्यो। सुदूरपश्चिमले 12.2 ओभरमा लक्ष्य पूरा नगर्दा कर्णाली रन रेटमा शीर्ष 4मा पुगेको हो। सुदूरपश्चिमले यस ओभरमा जित निकाल्दा काठमाडौँले कर्णालीलाई पछि पार्दै प्लेअफमा पुग्ने थियो। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।